35 वर्षदेखिको त्यो व्यवस्थापनका विषयमा जुन जे चलिरहेको थियो त्यो हुँदैन। बढीमा डेढ वर्ष, एक डेढ वर्षभित्रमा भूमिहीन सुकुम्बासीले लालपूर्जा पाउँदै हुनुहुन्छ, आवासको पनि व्यवस्था हुँदैछ।
तपाईँले राज्य व्यवस्था समितिबाट सरकारसित चाहिँ जवाब माग्नु भएको छ, अपेक्षा चाहिँ के हो?
हो। हिजो राज्य व्यवस्था समितिले सहरी विकास मन्त्रालयलाई बोलाएको थियो र काठमाडौँको भूमिहीन सुकुम्बासीको व्यवस्थापनको विषयमा के भइराखेको छ, कार्य सम्पादन व्यवस्थापनको पाटो के भइराखेको छ जानकारीका लागि बोलाएको थियो। सरकारले विभिन्न होल्डिङ सेन्टरमा राखेर स्क्रिनिङ गरिराखेको छ र तत्काल पूर्जा नआउन्जेल र आवासको व्यवस्था नहुन्जेल घर भाडा बापत सरकारले 15,000 रुपियाँ पैसा भूमिहीन सुकुम्बासीलाई दिँदैछ। यो अहिले अस्थायी भयो र फास्ट ट्र्याकबाट काठमाडौँका भूमिहीन सुकुम्बासीले पूर्जा पाउँदैछन्। मेरो निर्वाचन क्षेत्रमा पनि भूमिहीन सुकुम्बासीको समस्याहरू व्यापक छ। मैले यी विषयमा परिणाम देखाएपछि बोल्छु। परिणाम देखाउनलाई डेढ वर्ष जति लाग्छ। 35 वर्षमा नभएको काम 35 दिनमा हुँदैन, डेढ वर्ष लाग्छ। सबैले भूमिहीन सुकुम्बासीले, दोहोऱ्याएर भन्छु फेरि, भूमिहीन सुकुम्बासीले पूर्जा पाउनुहुन्छ।
जस्तो यो देश
स्थापनको लागि गरे हो, बाहिर पालिकाहरूले अलिअलि त्यहीबाट अलिअलि राजनीति गर्न सकिन्छ कि भनेर गरे हो, काहीँ पनि छैन।